पार्टी चलाउने भन्ने त नीति नै बनाउनु।
कसैलाई म नेता भएर यो चाहिँ किरणलाई मैले पार्टीबाट निकाल्ने गरिनँ, मैले न बाबुरामलाई निकालेँ, न बादल, न विप्लव, कसैलाई पनि। उहाँहरू नै छोडेर जानुभयो त मैले गर्ने के? अहिले पनि जनार्दनजीले केही कुरा राखेपछि कार्यालयमा क्या पदाधिकारी 22 जनाभित्र 5 दिन लगातार उहाँले 2 घन्टा बैठकमा बोलेर ल राख्नुहोस् है आफूलाई मनमा लागेको कुरा भनेर बैठक आयोजना गर्ने नेतृत्व म हो। पेल्छ भन्ने कहीँ कतै मिल्ने कुरा गरे पो हुन्छ, अब त्यो नमिल्ने कुरा गऱ्यो भने मिल्दैन।
पदाधिकारी बैठकमै निस्केर जा भन्नुभयो भन्नुभएको छ उहाँले।
अर्को सुन्नुहोस्, अनि अब त्यो नै झुटो कुरा गरेपछि त के त्यसको दबाई हुँदैन। प्रचण्डसँग जम्मा 32 सिट छ अहिले। 32 सिटले झन्डै 200 सिट भएकालाई घुमाइराख्ने सम्भव हुने कुरा हो यो। फेरि प्रचण्डले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको निम्ति गरेका राम्रा कामहरू गरिराखेको बेलामा उहाँहरूलाई त्यसो गर्न किन परेको थियो? त्यही कारण यो कुतर्क हो। तपाईँले जे भन्छन् भन्नुभयो भने त्यो कुतर्क मात्रै हो। प्रचण्डलाई ढाँटेर 4 घन्टा फकाएर स्वर्ग र नर्कका कुरा गरेर उता हस्ताक्षर गरिसकेपछि गरेका छैन भन्नेहरू यति अनैतिक, यति झुट र बेइमानहरूले स्थिरता दिन्छन् नेपालमा। यो त विश्व रेकर्डमा राखिदिए हुन्छ। केपी ओली जति ढाँट्न सक्ने, जालझेल गर्न सक्ने मान्छे, त्यो 7 बुँदे जो हस्ताक्षर गर्नुभएको छ उहाँले, तपाईँहरूले देख्नु भएको छ त्यो हस्ताक्षर यो रहेछ भन्ने। संविधान संशोधन उहाँहरूको उद्देश्य थिएन। प्रधानमन्त्री स्वयंले 87 भन्दा अगाडि संविधान संशोधनको कुरा अब हुँदैन भनिसकेपछि यो खालि दुनियाँलाई झुक्क्याउनको लागि भनिएको चाहिँ कथित कुरा मात्रै थियो, त्यो साँचो कुरा थिएन भन्ने पुष्टि भइसकेको छ। र हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले संविधान संशोधन गर्नुपर्छ भनेर बहस अगाडि बढाउने नैतिक र राजनीतिक हैसियत राख्छ। सहकारी ठगीका थुप्रै केसहरू छन्, रविभन्दा पनि बढी बढी भएका पनि मान्छेहरू छन्। यो सरकारले भेदभाव गर्यो, विभेद गर्यो भन्ने हो।
राजा चाहिँ कतिन्जेल बनिरहने हो तपाईँहरू तिनजना भन्ने पनि हो फेरि।
यो कुरा नै गलत छ। पहिलो कुरा, ती पार्टी र नेताहरू जसले नेपालको इतिहासमा संविधानमा पहिलोचोटि सार्वभौम अधिकार नेपाली जनतामा निहित हुने संविधान लेखे, संविधान सभा गरे, जननिर्वाचित प्रतिनिधिद्वारा संविधान बनाउने कुरा गरे, ती पनि राजै हुन् भन्ने भाष्य नै बिल्कुल गलत भाष्य हो यो। मैले एकदम छोटो उत्तर दिने भने म अब चाहिँ बिदा लिने तयारी गर्दैछु भन्छु म चाहिँ।